नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी ट्याक्सी क्षेत्रको कुरा गर्दैछौँ, किनभनेदेखि ट्याक्सी व्यवसायीहरूको कारणले गर्दाखेरि एकातिर आम सर्वसाधारण पनि पिल्सिरहेका छन् भनेर भनिन्छ भने अर्कोतर्फ ट्याक्सी व्यवसायीहरू आफै पनि पीडित छन्। आखिरमा यो बीचमा यो पीडाको बीचबाट के गर्न सकिन्छ त यो व्यवसायलाई सुदृढ गर्नको लागि, त्यस्तै गरी चाहिँ आम उपभोक्ताले पनि सरल रूपमा सहज रूपमा ट्याक्सी चढ्नको लागि र ट्याक्सी ड्राइभरहरूले पनि ट्याक्सी व्यवसायीहरूले पनि सहज ढङ्गबाट आफ्नो जीवन निर्वाह गर्नको लागि यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका अध्यक्ष सानो पूर्व छाने मगर र महासचिव पूर्ण तामाङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
सबभन्दा पहिला म चाहिँ हाम्रो अध्यक्षज्यू सानो पूर्व छानेज्यूबाटै मैले चाहिँ सुरुवात गर्न चाहेँ। ट्याक्सी व्यवस्थित गर्नको लागि, ट्याक्सी व्यवसाय व्यवस्थित गर्नको लागि तपाईँहरूले आज एउटा कार्यक्रम पनि गर्नुभयो, जसबाट चाहिँ निकट भविष्यमा नै अब हामी डिजिटलाइज हुँदैछौँ भन्ने किसिमको एउटा छनक दिनुभयो। आजको कार्यक्रमबाटै सुरुवात गरौँ।
हुन्छ। सर्वप्रथम त प्राइम टेलिभिजन र रोहन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुन ट्याक्सीको व्यवस्थापन र जुन आरोप विगतका धेरै समिति र सङ्घ भन्ने आइयो, तर उनीहरूले ट्याक्सीलाई एउटा निचोड सहकार्यमा लान सकेन र उहाँहरूकै बावजुद अहिले हामीले हरेक आम जनता र राज्यबाट जुन हामीलाई आरोप लागिराखिएको छ, त्यसैको लागि यो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज 2075 साल 9 महिना 25 गते जन्म भयो। अब यसले अब जीपीएस सिस्टम र वैज्ञानिक सिस्टममा र ट्याक्सीको जुन आरोप छ नि त्यसलाई चिरेर राज्य पनि केही ध्यानाकर्षण हुनुपर्छ र ट्याक्सी पनि एउटा छ नि नेपालको एउटा अङ्ग हो, एउटा तपाईँको
हजुर, सहज ढङ्गबाट चाहिँ यात्रुहरूको लागि ओसार पसार गर्नको लागि आजसम्म ट्याक्सीले धेरै नै मद्दत गरिरहेको बेलामा होइन एप्स डेभलप गर्दै हुनुहुन्छ तपाईँहरूले।
जुन हजुर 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 हजुर,
यो एप्सको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो किसिमको
यो एप्स भने तपाईँको छ नि एकदम निस्वार्थ, व्यवसायीलाई पनि असर नपर्ने र आम जनतालाई पनि सुविधा हुने। तपाईँको मोबाइल एप्सबाटै तपाईँको जुन यो Easy apps,
नाम चाहिँ के राख्नु भएको छ त्यो एप्सको? easy easy Apps.
Easy tap.
Easy एप्सबाट इजी एप्स भनेर क्लिक गर्यो भनेदेखि त्यो चाहिँ डाउनलोड गर्यो भनेदेखि आउँछ होइन, इन्स्टल गर्यो भने आउँछ।
हजुर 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 आउँछ, हजुर हजुर।
यो चाहिँ कहिलेबाट सुरुवात गर्ने अब?
यो हजुरको यो जुन जेठको दोस्रो साताबाट, जस्तो अहिले मैले इजी एप्सका महाप्रबन्धक सञ्जीव पौडेललाई मैले अघि फोन गरेँ। फोन गर्दाखेरि दोस्रो साताबाट हामी लन्च गर्छौँ र सूचना विभागका मन्त्री र सम्माननीय प्रधानमन्त्री उहाँहरूलाई नै बोलाएर लन्च गरेर।
यो तपाईँहरूको 2075बाट चाहिँ यो समाज इस्टाब्लिस गर्नुभयो भनेर भन्नुभयो होइन, यो समाजमा चाहिँ को को अटाउनु भएको छ, को को हुनुहुन्छ, कतिजना मेम्बर हुनुहुन्छ?
हजुर हजुर, हाम्रो अहिले चालक मेम्बर 6000को हाराहारीमा पुगिसक्यो। जुन स्वरोजगार र व्यवसायी भने हजुर गाडी साहु, जहाँ कि चालकलाई गाडी दिएर पठाउने, स्वरोजगार भन्ने चाहिँ हामी आफै आफ्नो गाडी।
जसले चाहिँ ट्याक्सी किनेर आफै नै चाहिँ यहाँ स्वावलम्बी बनिरहेका छन् होइन।
हजुर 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 हजुर
मैले अलिकति महासचिवज्यू कहाँ जान चाहेँ, यसै विषयमा चाहिँ अलिकति थप प्रस्ट्याइदिनुहोस्, यो कस्तो किसिमको चाहिँ एप्स हो होइन, डिजिटलाइज गर्ने भनेर भनिएको छ, यसबाट आउने उपलब्धिहरू के हुन सक्छ, कतिको विश्वसनीय हुन सक्छ र साथसाथै चाहिँ अहिले आम उपभोक्ताले जस्तो किसिमको चाहिँ समस्याहरू भोगिरहेछन् नि त्यो उसमा चाहिँ चिर्न सक्छ कि सक्दैन, अलिकति यो एप्सकै बारेबाट सुरुवात गरौँ न।
सर्वप्रथम त धन्यवाद प्राइम टिभीलाई र प्राइम डिबेट कार्यक्रममा आवाजविहीनहरूको आवाज, हाम्रो आवाज बुलन्द पार्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
डिबेट।
एप्सले तपाईँको प्रविधिले कहीँ पनि समस्या ल्याउँदैन। प्रविधि आफैमा विज्ञान हो, विज्ञानले सधैँ राम्रो पाटोमा लान्छ। यो राम्रै पाटोमा जाने हुँदाखेरि यो एप्स भनेको एउटा नेपाली साधारण भाषामा भन्दा लमी हो, लमीको काम गर्छ, अर्थात् मिडिएटर, ब्रिज, पुलको काम गर्छ। यसले प्यासेन्जर र चालकको बिचमा चाहिँ नजिक समदूरी ल्याउने चाहिँ उहाँहरूलाई वातावरण बनाइदिन्छ।
आवश्यकताको ठाउँमा पूर्ति गराउने। जस्तै तपाईँलाई यहाँ ट्याक्सी चाहिएको छ भने तपाईँ यहीँबाट मोबाइलमा सर्च गर्न सक्नुहुन्छ कहाँ ट्याक्सी छ भनेर। जस्तै ट्याक्सीवाला, जस्तै ट्याक्सी चालकले पनि प्यासेन्जर कहाँ छ त भनेर सर्च गरेर तुरुन्तै थाहा पाउन सकिन्छ। तपाईँ यो एप्सले के फाइदा गराउँछ भने तपाईँको समयको बचत, तपाईँको सेफ्टी, सुरक्षा पनि त्यसमा छ। किनभने हामीले चाहिँ ट्र्याकिङ गर्न सकिन्छ, कहाँ चाहिँ राइडिङ मतलब कहाँ यात्रा गर्दैछ, कहाँ कुन ठाउँमा छ भन्ने कुरो थाहा हुन्छ। दोस्रो कुरो समयको बचत। ट्याक्सी चालकले पनि एक ठाउँमा कुरिराख्नुपर्ने चाहिँ आफ्नै आसपासमा रहेका जो चाहिँ हिँड्दै गरेको पनि त्यही ठाउँमा गएर डोर टु डोर सर्भिस दिनको लागि, जुन डोर टु डोर सर्भिसको लागि चाहिँ एकदम पुलको काम गर्छ। साधारण भाषामा भन्दा नेपाली भाषामा लमीकै काम गर्छ यसले चाहिँ।
एकदमै। यो चाहिँ टुटल र पठाओ भनेर पनि सुरुवात भएको थियो होइन, भनेपछि त्यस्तै किसिमको अब यो टुटल र पठाओको विभिन्न विवादहरू आइसकेपछि अब चाहिँ हामी पनि डिजिटलाइज हुनुपर्छ है भनेर सोचेको हो कि क्या हो ट्याक्सी व्यवसायीहरूले, ट्याक्सी चालकहरूले?
होइन, डिजिटलाइज वर्ल्ड नै डिजिटल भइसकेको, यो डिजिटल सिस्टममा गइसकेको अवस्थामा हामी पनि पक्कै विज्ञानभन्दा बाहिर जान सक्दैन, हामी जानु नै पर्छ।
एकदमै एकदमै।
तर प्रविधिको नाममा केही यस्ता खालका विकृतिहरू आएका छन् जसले चाहिँ पब्लिक ट्रान्सपोर्ट सोल्युसन गर्ने भन्दा पनि नाफा कमाउने, चोरी बाटोबाट आउने अनि नाफा कमाउने, पब्लिक ट्रान्सपोर्टसँग मतलब छैन, आफै हिसाबमा भाडा तोक्ने, आफै खाने, अनि वास्तविक पब्लिक ट्रान्सपोर्टलाई चाहिँ अन्यलमा पारेर, छायामा पारेर चाहिँ जाने खालको जुन प्रविधि छ।
यो
तर यो easy apps, easy taxi apps भनेको चाहिँ पब्लिक ट्रान्सपोर्ट सोल्युसनको उद्देश्यसहित यसले चाहिँ आम पब्लिकलाई, आम उपभोक्तालाई कसरी सेवा दिन सकिन्छ सहज ढङ्गले, यो सेवा दिनको लागि चाहिँ अनिवार्य आवश्यक छ, जहाँ कि सेवा दिँदै गरेको व्यक्तिसँग कनेक्सन भएर जहाँ कि समन्वय गरेर जानुपर्छ भन्ने जुन आवश्यकता महसुस गरेर उहाँहरू आउनु भएको छ, हामीसँग समन्वय गरेको छ, हामीसँग चाहिँ एउटै बाटोमा हिँड्ने कुरा गरेको छ। यसले चाहिँ सम्भव छ तपाईँको हर प्यासेन्जरलाई, हर यात्रुलाई चाहिँ सेवा दिनलाई जुन दुवै जहाँ चालक, हामी सेवा दिने चालक पनि सहमत छ, प्यासेन्जर अफकोर्स उहाँहरूलाई घर घरमा ढोका ढोकामा सुविधा दिने जुन विज्ञान प्रविधिलाई पक्कै पनि नकार्नेवाला छैन।
यो अघि तपाईँले एउटा कुरा उठाउनु भयो होइन, जति बेला चाहिँ यो सार्वजनिक यातायात जसले चाहिँ साँच्चै नै सर्वसाधारणको लागि मद्दत गरिरहेका थिए होइन, उनीहरूलाई चाहिँ अलिक चोर बाटोबाट कुनै आए भनेर चाहिँ भन्नुभयो तपाईँहरूले होइन।
हजुर,
यो जति बेला चाहिँ साँच्चै नै सार्वजनिक सवारी साधन सर्वसाधारणलाई एउटा सुविधा दिन्छु भनेर उद्देश्यका साथ खोलिएको सार्वजनिक यातायातहरू आफ्नो त्यो मोटिभबाट अलिकति विचलित हुँदाखेरि अनि त्यसपछि बाहिरबाट चाहिँ अरू कुराहरू आउँदो रहेछ कि आफू चाहिँ कहिले सुध्रिने ट्याक्सी चालकहरू, ट्याक्सी व्यवसायीहरू भन्ने कुरा पनि प्रश्न चाहिँ यति बेला तेर्सिँदो रहेछ सर।
यो आम नागरिकको प्रश्न हो, यो स्वाभाविक हो, प्रश्न उठ्न जरुरी पनि छ। जब प्रश्नहरू अब्जेक्सन हुन्छ तब सुध्रिन्छ, यसमा हामी अन्यथा मान्दिनँ। पहिलो कुरा त अब तपाईँले घुमाउरो पारामा खोलिहाल्नुभयो, जुन टुटल र पठाओले यदि साँच्चीकै पब्लिक ट्रान्सपोर्ट चाहिएको सोल्युसन गर्न, नेपालको समस्या हल गर्न चाहेको भए उहाँहरू पहिलोचोटि हामीसँग ट्याक्सी व्यवसायीसँग, ट्रान्सपोर्ट सेक्टरसँग चाहिँ सम्बन्ध राख्नु पर्थ्यो। उहाँहरूले किन चाहिँ त्यो सेक्टरसँग सम्बन्ध नराखी आफ्नै बाटोबाट चोरी बाटो आएर आफै भाडा निर्धारण गरेर चाहिँ राज्यले निर्धारणसँग समन्वय नै नगरिकन, जब त्यो व्यवसायसँग समन्वय नगरिकन चोरी बाटोबाट कमाउने उद्देश्य हो। यो तरिकाले तपाईँको नेपालको ट्रान्सपोर्ट सोल्युसन हुनै सक्दैन। जब ट्रान्सपोर्टको जिम्मा लिने संस्थालाई नै बाइपास गरेर आफ्नै तरिकाले,
ट्रान्सपोर्ट सेक्टरमै सिन्डिकेट होल्ड गरेर बसिरहेको छ अनि कहाँबाट चाहिँ बाहिरबाट चाहिँ थर्ड पार्टी आएर चाहिँ व्यवसाय सुरुवात गर्न सक्छ भन्ने पनि क्वेसन चाहिँ यति बेला रेज हुन्छ सर।
पहिलो कुरा त सर यो पहिला चाहिँ यो सिन्डिकेट भन्ने कुरा थियो, अहिले सिन्डिकेट भन्ने कुरै छैन। सिन्डिकेट भन्ने कुराले के भन्यो, यो यस्तो खालको नाम बन्यो, सिन्डिकेटको नाममा व्यवसायलाई तहलाउन नि मिल्ने, व्यवसायको आवाजहरू बन्द गर्न नि मिल्ने।
आशा गरौँ तपाईँको मुखमा चाहिँ मिठा मिठा खानेकुरा जाओस्, साँच्चै नै सिन्डिकेटको चाहिँ अन्त्य होस् भन्ने हामी पनि कामना गर्छौँ। फेरि पनि अलिकति ट्याक्सी व्यवसायमा नै अझै केन्द्रित हो, अझै भित्री रूपमा जाउँ। ट्याक्सी ड्राइभर, ट्याक्सी व्यवसायीहरूलाई आम सर्वसाधारणले के भनेर भन्छन् भन्दाखेरि भनेको ठाउँमा नजाने, बढी भाडा तोक्ने, मिटरमा उठेको भन्दा बढी भाडा तोक्ने, अनि त्यस्तै गरी चाहिँ मुह मागी रकम दिनुपर्ने, होइन भनेदेखि नजाने, यस्ता प्रवृत्ति छन्। र भनेको अनुसारले पैसा दिँदाखेरि पनि ट्याक्सी आफैको चाहिँ यो जुन कम्फर्ट हुन्छ नि, आम सर्वसाधारणलाई पुर्याउनु पर्ने कम्फर्ट, त्यसमा चाहिँ अलिकति उनीहरूले कम्प्रोमाइज गर्छन् भनेर पनि भनिन्छ। यो त हामी आम सर्वसाधारणले भोगिरहेको समस्या नै हो।
यो समस्या यहाँभित्र 100मा 100 चाहिँ होइनन्, केही व्यक्तिहरू छन्। सबै क्षेत्रमा सबै 100% प्योर छैन। कर्मचारीमा, पत्रकारमा, ट्याक्सी चालकमा, नेताहरूमा सबैमा समस्या छ। तर सबैलाई एउटै नजरले हेर्नु हाम्रो दृष्टिकोण, जुन कन्सेप्ट यो चाहिँ हामीले बदल्नु आवश्यक छ। किन भन्दाखेरि पहिलो कुरा त यसमा दोषी को को छ भन्दा सरकार आफैमा दोषी छ। सरकारले तपाईँको 69 सालदेखि भाडा समायोजन नगर्ने, त्यसमा सरकारी संयन्त्रको जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको फ्ल्याग डाउन, सुरुवाती कल भन्छ त्यसलाई, सुरुवाती कल जम्मा 14 रुपियाँ भनेको तपाईँको विश्वभरमा तपाईँ सर्च गर्न सक्नुहुन्छ, रिसर्च गरेर हेर्न सक्नुहुन्छ। यो सबैभन्दा अवैज्ञानिक, यो कुन माध्यमबाट कस्तो तरिकाको यो फ्ल्याग डाउन हो, यो अवैज्ञानिक फ्ल्याग डाउनको कारणले गर्दाखेरि नजिक र टाढाको दूरीलाई बडो प्यासेन्जरमा समस्या आउनुको कारण चाहिँ यो अवैज्ञानिक भाडा दरकै कारणले हो। यदि भाडा चाहिँ वैज्ञानिक ढङ्गले कायम गरियो भने, फ्ल्याग डाउनलाई सुधार गरियो भने दीर्घकालीन रूपमा समस्याको समाधान छ। तपाईँले पनि रिसर्च गर्न सक्नुहुन्छ। उदाहरणको लागि म एउटा इन्डियाकै दिन्छु, जहाँबाट हामी गाडी किनेर ल्याउँछौँ, त्यहाँ गाडी त्यो इन्डियामै तपाईँको सुरुवाती कल 80 रुपियाँ छ, 50 आइसी छ। त्यही ठाउँबाट 240% ट्याक्स तिरेर लिएर आएको गाडीमा सुरुवाती कर 40 रुपियाँ छ, सरी 14 रुपियाँ, 40 होइन 14 रुपियाँबाट सुरु हुन्छ, माफ गर्नु होला, 14 रुपियाँ छ।
14 रुपियाँ।
यसमा तपाईँ हामी नै सोचौँ कति वैज्ञानिक छ कति अवैज्ञानिक छ। अनि राज्यले सिर्फ ट्याक्सी ड्राइभरलाई मात्र दोष लाउने, व्यवसायलाई मात्र थोपारेर समस्या ल्याउने।
म अलिकति सानो सरको आउन चाहेँ होइन। सानो सर, कति भयो तपाईँले चाहिँ यो ट्याक्सी व्यवसाय गरिरहनु भएको?
18 वर्ष लाग्यो।
18 वर्ष लाग्यो।
हजुर,
यही समस्या विगतमा यस्ता समस्या आउँदैन थिए होइन? यात्रुले चाहिँ यहाँ जाउँ त्यहाँ जाउँ भन्नै पर्यो, ऊ ट्याक्सीभित्र बसिसकेपछि फलानु ठाउँमा जाउँ भनेपछि मिटर डाउन भएर अनि त्यसपछि गइहाल्ने प्रवृत्ति थियो। तर अहिले चाहिँ मुह बोली बार्गेनिङको समस्या अथवा बार्गेनिङ गर्न थालेका छन् ट्याक्सी ड्राइभरहरू आफै पनि। यो कहाँनिर गएर चाहिँ बिग्रियो, कहाँनिर गएर कुरा बिग्रियो सर?
यो 2067 सालमा तपाईँको छुस पनि हान्ने भन्थ्यो होइन, धेरै मिटरमा उठ्यो पनि भन्थ्यो होइन र। र तपाईँको त्यहाँदेखि चाहिँ नि एकजना दुईजना गरेर जुन सरकारी निकायका जुन आफन्त श्रीमती छोराहरू आउँछन् नि, ल म भक्तपुर जानु पर्यो, नारायणथान जानु पर्यो, म यति दिन्छु,
टिप्स।
यति दिन्छु, यो मिटरमा के थाहै हुँदैन भनेर एकजना दुईजना भएर यहाँ अहिले त तपाईँको धेरै जुन अहिले एप्स र जुन जिपिएस सिस्टम पनि भनिँदैछ, यो जमाना आइसकेपछि त्यो जुन पैसा जुन उहाँहरूले दिने पैसा पच्ने भएन। नपचेपछि छ नि अहिले झन् आम ग्राउन्डमा चाहिँ मिटरमा किन गइएन भनेर, जस्तो 69 सालको भाडा फ्युल हेर्नुहोस् कहाँ पुग्यो, कर हेर्नुहोस् डबल भइसक्यो तपाईँको 74देखि होइन, चामलको भाउ हेर्नुहोस्, हरेक चिजको। जस्तो महासचिवज्यूले अघि हजुर
एउटा कुरा नि सानो सर, यसरी सुधार्नुपर्छ भनेर भनिरहँदा नि ट्याक्सी ड्राइभरहरू, ट्याक्सी व्यवसायीहरू आफै सुध्रिनु चाहिँ पर्छ कि पर्दैन?
त्यो त तपाईँको
तपाईँलाई लाग्छ सबै यो चाहिँ ट्याक्सी ड्राइभरहरू जति पनि छन्, ट्याक्सी व्यवसायीहरू जति पनि छन्, उसले चाहिँ साँच्चै नै आम सर्वसाधारणको मर्म बुझ्या छ जस्तो लाग्छ?
सबै तपाईँको छ नि सुध्रिए, सबै छ नि मिटरमै हिँडिदिए त तपाईँको छ नि यहाँ त विवादै आउँदैन, म प्राइममा आउनै पर्थेन, नेपाल सरकारले छ नि हामी नेपाल सरकारले घचघचाउनै पर्थेन, आम जनताले छ नि हामीले चाहिँ आरोपै लाउँथेन।
त्यही त, आफू चाहिँ कहिले सुध्रिने भन्ने कुरा के?
हामी त सुधारमुखी भएर छ नि हामी 201 दिन भइसक्यौँ आजसम्म।
यो सुधार, यो यसमा दोष कसको? राज्य संयन्त्रकै हो अथवा चाहिँ ट्याक्सी चालकहरू आफ्नो पनि छ कमजोरी?
यो त तपाईँको सरसर्ती हेर्दाखेरि अब हामीले छ नि एक नम्बर त राज्य पनिलाई दिएछौँ, दोस्रो हाम्रो चालकमा पनि छैन होइन, तर राज्य र हामी
चालकको गल्ती भनौँ न।
चालकको गल्ती तपाईँको छ नि, अब तपाईँलाई भन्नै पर्दाखेरि एक बोरा आलुमा एउटा कुयो भने सबैको गन्ध आउँछ क्या होइन, त्यही किसिमको भए।
हो हो,
जस्तो अहिले महासचिवज्यूले अघि भन्नुभयो 65% स्वरोजगार छौँ होइन, स्वरोजगारलाई तपाईँको अहिले छ नि तपाईँको यो जुन भाडा दर हेर्ने हो भने बैङ्कको ब्याज दिनु पुगिरहेको छैन, छोरा कसरी पढाउने, हामी पनि त उपभोग गर्ने मान्छे हौँ।
एकदमै। यो उपभोग गर्ने मान्छे र आम सर्वसाधारण जो तपाईँहरूको ट्याक्सीमा चढ्छ उनीहरू पनि उपभोक्ता नै हुन् होइन?
हजुर हजुर हजुर
उनीहरूलाई तपाईँको राज्य संयन्त्रसँगको एउटा चसल, एउटा कन्फ्लिक्ट चाहिँ आम उपभोक्तामा गएर पोखिनु त भएन नि, तर के भइदिन्छ, त्यहाँ गएर पोखिदिन्छ।
हो। अब जस्तो रोहन भाइले अहिले एकदम सान्दर्भिक कुरा गर्नुभयो, जस्तो हाम्रो महासचिवज्यू र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले बारम्बार यो तपाईँको अहिलेको जुन कार्यक्रम हामीले गऱ्यौँ भर्खरै इजी एप्ससँग सहकार्य गरिएर, जहाँ कि तपाईँको वाणिज्यका डिजी हुनुहुन्थ्यो, यातायातका डिजी हुनुहुन्थ्यो, हामीले यातायातको डिजी र नेपाल सरकार र छ नि यातायात विभाग यातायात मन्त्रालयमा हामीले के ध्यान आकर्षण गराएका छौँ भने कि
कहिले गराउनु भयो?
हामीले बारम्बार गराएका छौँ। हामीसँग ओसी छ, हामी 201 दिनमा आज हामी कहाँ कहाँ पुगेनौँ होला।
हजुर,
हामीले मूल के भनेका छौँ भने जुन ट्याक्सीमा चलखेल गर्ने, कहिले तपाईँको भूकम्प पीडितको नाममा भनेछ, कहिले आम नागरिकको नाममा भनेछ, कहिले बाध्य समुदायको नाममा भनेछ, वास्तवमा चाहिँ ती समुदाय र ती भूकम्प पीडितले ट्याक्सी पाछ। यो त सरस्वती बिचौलिया कहाँ गएको? सरकारले त्यो बिचौलियालाई संरक्षण दिने हो कि उसलाई चाहिँ नि हतकडी लगाएर काठ कठेरामा हाल्ने हो? यहाँ त धेरै बिचौलियाले सल्भ लाएर बिचौलियाले गर्दाखेरि ट्याक्सी ड्राइभर र ट्याक्सी चालक र आम स्वरोजगार र व्यवसायीलाई तपाईँको अनेक आरोप लागेको छ। यही आरोपको चिरफार गर्नलाई हामी तपाईँको नेपाल सरकारसँग झकझकाइरहेछौँ। र यही सन्दर्भमा अब हजुरलाई अलिकति मैले जुन व्यवस्थापनको छ नि धेरै तपाईँलाई मैले मोडेँ होइन। 2074 सालमा बा 1 1040 का चालक यज्ञबहादुर खड्का मारिए, हत्यारा पत्ता लागेको छैन अहिलेसम्म। यस्तो हजुर
ठिक छ, यस विषयमा हामी थप कुराकानी गर्नेछौँ होइन। अहिले भने पालो भएको छ ब्रेक। हामी ब्रेकपछि फेरि पनि यो समस्यालाई कसरी नेपालको यातायात, अझ त्यसमा पनि ट्याक्सी व्यवसायका समस्याहरू, ट्याक्सी व्यवसायीका समस्याहरू, त्यस्तै गरेर चाहिँ आम उपभोक्ताका समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ त यस विषयमा थप कुराकानी गर्नेछौँ। अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि आउँछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँलाई प्राइम डिबेटमा। आज हामी कुराकानी गरिरहेका छौँ ट्याक्सी व्यवसायसँग। आम सर्वसाधारणहरू पीडित भइरहेका छन्, यसलाई कसरी निराकरण गर्न सकिन्छ, ट्याक्सी ड्राइभरहरू, ट्याक्सी व्यवसायीहरू पीडित भइरहेका छन्, यो समस्याको समाधान के? यसै विषयमा आज हामीसँग कुराकानी गर्नको लागि उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजका महासचिव र अध्यक्ष हामीसँग हुनुहुन्छ। फेरि पनि उहाँहरूलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
म महासचिव पूर्ण तामाङ सरसँग जान्न चाहेँ होइन, ट्याक्सी भनेको जेनरली हाम्रो नेपालमा हेर्ने हो भनेदेखि लग्जरीको रूपमा लिइन्छ, मान्छेलाई आपत पर्दाखेरि ट्याक्सी चढिन्छ, तर ठाडो मुख लाएर चाहिँ म यो समयमा यो ठाउँमा जाँदिनँ, तपाईँ जाने हो भनेदेखि मलाई यति दिनुहोस् उति दिनुहोस्, अझै बढी चाहिँ घुर्की चाहिँ उहाँहरूले आम सर्वसाधारणले चाहिँ महसुस गर्नुपर्छ ट्याक्सी ड्राइभरहरूबाट, एक समस्या।
धन्यवाद।
अनि अर्को ट्राफिक बोलाउनुहोस् भनेर भन्नुहुन्छ तपाईँहरू, व्यवस्थापन भयो नजिक को छ उसलाई बोलाएर अनि त्यसपछि हेल्प गर्नुहोस् भनेर भन्नुहुन्छ होइन। बोलाइयो भनेदेखि त्यहाँनिर निगोसिएसन होला, ट्याक्सी ड्राइभर जाला, तर बाटोभरि तथा नाम कुराहरू चाहिँ सुन्दै जानुपर्ने आम सर्वसाधारणको बाध्यता, यो बाध्यता, यो परिस्थिति कहिलेसम्म सर, किन यस्तो?
यो ठ्याक्कै सबैलाई एउटै ठाउँमा जोडेर मिल्दैन। हामीभित्र केही साथीहरू हुन सक्छ, सबै छन् चाहिँ म भन्न सक्दिनँ। तपाईँको अहिले पनि मिटरमा सरसर्ती हिँड्नेहरू पनि छन्। यो समस्या चाहिँ कसरी आएको भन्दा पहिलो कुरो त भाडा समायोजनबाटै आएको समस्याको कुरा हो। दोस्रो कुरो तपाईँको नन प्रोफेसनल व्यक्तिहरू। म चाहिँ के आवश्यकता महसुस गर्छु भने प्रोफेसनल तालिमको आवश्यकता छ। पेसा सम्बन्धी प्यासेन्जरलाई जस्तै यात्रुलाई कस्तो व्यवहार गर्ने त, यो त यात्री मैत्री बनाउनको लागि कमसेकम प्रोफेसनल ट्रेनिङको आवश्यक छ। नन प्रोफेसनल व्यक्तिहरूले पनि यो काम गरेको हुनाले गर्दाखेरि मात्र लाइसेन्सको भरमा चाहिँ गर्छन्।
अब त्यो नन प्रोफेसनल व्यक्तिहरू त तपाईँहरू भित्रै पनि छ नि त होइन, नन प्रोफेसनल व्यक्तिहरू तपाईँहरू, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के गर्ने?
हामीले आवश्यक छ। यो
किनभने तपाईँहरू आफै नै उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज भनेर अगाडि आउनुभएको छ, त्यो चाहिँ ट्याक्सी ड्राइभरको हक हित र चाहिँ आम सर्वसाधारणको पनि अधिकारको रक्षा गर्नको लागि। अब तपाईँहरू आफै भन्नुहुन्छ कि यहाँ चाहिँ यो भित्र नन प्रोफेसनल मान्छेहरू छ, उनीहरूको कारणले गर्दाखेरि पनि समस्या भइरहेको छ। अब त्यो नन प्रोफेसनल मान्छेहरूलाई प्रोफेसनल बनाउनको लागि त तपाईँहरूको पनि त भूमिका त होला नि त सर,
हाम्रो भूमिका अवश्य पनि छ। हामीले पटक पटक आवाज उठाउँदै गरेको छ। हामी यो प्रक्रियामा पनि छौँ। जसरी हामी एपसँग चाहिँ हाम्रो उद्देश्य अभिमुखीकरण तालिम दिँदै अझ हामीले भनेको छ लाइसेन्स पनि अब सकेसम्म प्रोफेसनल लाइसेन्सको व्यवस्था पनि गर्नु परेको।
के के गर्नु भएको छ?
ट्याक्सी उसले चलाउँछ भने जसले चलाउँछ भने उसलाई ट्याक्सी सम्बन्धी ज्ञान हुनु पर्यो। कस्टमर केयर कसरी गर्ने, कस्टमर केयरको बारेमा, लोकेसनको बारेमा थाहा भएर मात्र उसलाई चाहिँ लाइसेन्सको ट्याक्सी चलाउने लाइसेन्सको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र हामी अहिले भएकै हाम्रो मित्रहरूलाई पनि हामी प्रोफेसनल तालिम दिँदै, अभिमुखीकरण तालिम दिँदै जस्तै यात्रु मैत्री व्यवहार गर्नको लागि, यात्रुलाई सहज र सम्मानित व्यवहार गर्नको लागि हामी त्यो तालिमको लागि पनि हामी अगाडि बढ्दैछौँ। त्यसै गरी यातायातको महानिर्देशकज्यूले पनि हाम्रो यो कुरालाई चाहिँ उहाँले पनि मनन गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ। तपाईँहरूलाई चाहिँ यो कुरा राम्रो उठाउनु भएको छ, हामी पनि आएर बरु यो हेल्प पनि गर्छौँ भनेर भन्नुभएको छ।
प्रोफेसर, यो समस्या अहिलेको समस्या होइन, विगत लामो समयदेखि हामी सुनिरहेका छौँ। यता ट्याक्सी व्यवसायहरूले भन्ने गरेका छन्, वैज्ञानिक भाडा दरको कुरा उठाउने गरेका छन्, यता उपभोक्ताले चाहिँ त्यस्तै किसिमको चाहिँ शास्तिहरू भोगिरहेका छन्। पटक पटक कुरा आउँछन्, पटक पटक न्युजमा आउँछन्, तपाईँहरूले पटक पटक मागहरू राख्नुहुन्छ, यद्यपि त्यो समस्या चाहिँ कहिले पनि समाधान भएको आम सर्वसाधारणले महसुसै गर्न सकेका छैनन्। त्यो तपाईँहरूले पनि मान्नुपर्छ, हामीले पनि मानिरहेका छौँ, जगजाहेर कुरा छ। यो समस्याको समाधानको बाटो चाहिँ के?
यो समस्याको समाधानको बाटो भनेको पहिलो कुरा राज्य स्तरमै हल गर्नु आवश्यक छ। सबैको कन्सेप्ट चेन्ज हुन जरुरी छ, राज्यको कन्सेप्ट चेन्ज हुनुपर्छ।
तपाईँ त कतारमा पनि त्यत्रो वर्ष काम गर्नुभयो, अलिकति त्यहाँको रेफरेन्स पनि लिउँ र हामीले हाम्रो माटो, हाम्रो भूगोल सुहाउँदो के चाहिँ गर्न सकिन्छ त?
ट्याक्सी के हो त? यसलाई चाहिँ पहिलो कुरो ट्याक्सी के हो भन्ने थाहा पाउनलाई सबैको कन्सेप्ट हुन जरुरी छ। अघि तपाईँले भन्नुभयो महत्त्वपूर्ण समयमा यो चाहिँ लग्जरिज भन्ने कुरो, अझ हामीले नै भन्नुपर्दा ट्याक्सी चाहिँ सेकेन्ड एम्बुलेन्स हो, दोस्रो एम्बुलेन्स हो।
हो, एकदमै
एम्बुलेन्सको काम गर्छ, 35% चाहिँ ह्युम्यानको सेभ गर्छ इमर्जेन्सीमा ट्याक्सीले।
एकदमै।
झन् मेडिकल फिल्डमा तपाईँ आफै रिसर्च गर्न सक्नु, म दावाको साथ नेपालको हकमा चाहिँ म भन्न सक्छु यो दावाको साथ। तर तिनै ट्याक्सीलाई व्यवस्थापन गर्ने सरकारसँग स्पष्ट धारणा छैन। फ्ल्याग डाउनमा त्यतिकै अवैज्ञानिक छ, 69 सालदेखि भाडा समायोजन पनि नगरिदिने, अनि ट्याक्सी इमान्दार हुनुपर्ने, अनि उसले मात्र चलिराख्नुपर्ने, हातखुट्टा बाँधिदिने अनि फर्स्ट भएर आउनु भन्ने टाइपको व्यवहारले यो हुन सक्दैन। यसलाई व्यवस्थापन गर्नको निमित्त पहिलो कुरा सुरुवाती कल फ्ल्याग डाउन सुधार गर्नुपर्छ। त्यति मात्र नभएर हामी व्यवसायीहरूले पनि अभिमुखी कार्यान्वयन तालिम दिएर मात्रै यो पेसामा इन्भल्भ गराउनुपर्छ ट्याक्सी चालकलाई। जनप्रतिनिधिहरूको कन्सेप्ट बदल्नु छ, आफ्नो भोटरलाई, आफ्नो जनतालाई सेवा दिनको लागि जस्तै अब फरक फरक ठाउँमा चाहिँ जस्तै नयाँ सिटीहरू बनेको छ, नयाँ ठाउँमा चाहिँ अहिले बस्तीहरू बसेको छ, त्यो बस्तीहरूमा जहाँ आवागमन सहज हुने ठाउँमा ट्याक्सी स्ट्यान्डको व्यवस्था गरिदिनु पऱ्यो नि त। हामी त पटक पटक माग गर्न गइरहेको छ जनप्रतिनिधि कहाँ, जनप्रतिनिधिले यो कुरा वास्तै गर्दैन, नगरपालिकाले यो कुरा वास्तै गर्दैन। हामीले सेवै दिन खोजेको हो त्यो ठाउँमा, तर त्यस्तो कुरामा पनि उहाँहरूले सहयोग गर्दैनन्। सबैको कन्सेप्ट चेन्ज हुन जरुरी छ। अस्ति मिडियाकै कुरा गर्नुभयो तपाईँले, पटक पटक आवाज आउँछ भन्नु, आवाज आएर यहाँभित्र के समस्या छ मात्रै ठग्यो रे भन्ने समाचार बढी चर्चा हुन्छ, आन्दोलन गर्यो रे भन्ने मात्र चर्चा हुन्छ।
आम सर्वसाधारणलाई कुनै पनि किसिमले चाहिँ उनीहरूले असुविधा झेल्नु भएन भन्ने मात्रै, किनभने तपाईँहरू सुविधा दिनको लागि हुनुहुन्छ, तपाईँ र सरकार बीचको समन्वय हुनु जरुरी छ, तर त्यसको प्रभाव अथवा चाहिँ त्यसको जुन तपाईँहरू बीचको त्यो समन्वयको अभावको जुन प्रभाव छ नि, दबाव छ नि, त्यो चाहिँ आम सर्वसाधारणले भोग्नु भएन भन्ने मात्रै हाम्रो कामना।
यसको समस्या असुविधा। हजुर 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 अनि एकदम सर हजुरले भनेको कुरा एकदम सही हो। र कुरा के चाहिँ हो भने ट्याक्सी ड्राइभरको पनि फ्यामिली हुन्छ, ट्याक्सी ड्राइभरले पक्कै पनि खानुपर्छ, ट्याक्सी ड्राइभरले पनि पक्कै पनि पढाउनुपर्छ। तर 69 सालदेखि क्याप्चर गरिराखेर समस्या पारेर ट्याक्सी ड्राइभर चाहिँ इमान्दार हुनु भन्यो भने पक्कै पनि तपाईँको यो सम्भव छैन। यो चाहिँ सरकार पनि सुध्रिनु जरुरी छ यो आवश्यक कुरामा, ट्याक्सी ड्राइभर पनि सुध्रिनु आवश्यक छ,
ट्याक्सी ड्राइभर पनि आफै पनि साँच्चै नै मिटरमै जाओस् भन्ने पनि हाम्रो पनि अपेक्षा रहन्छ, सर्वसाधारणको पनि अपेक्षा रहन्छ।
एकदम हाम्रो पनि आवश्यक छ।
मुख खोलेर चाहिँ मलाई यति दिनुहोस्, 2 किलोमिटर जानु छ मलाई 500 रुपियाँ दिनुहोस्, 600 रुपियाँ दिनुहोस्, 1000 रुपियाँ दिनुहोस्, 1200 दिनुहोस् भनेर चाहिँ नभन्नुहोस् भन्ने अपेक्षा आम सर्वसाधारणको।
यसलाई तपाईँले भाडा समायोजन गरिदियो भने हामी राज्यलाई सहयोग गर्न तयार छ। राज्यले अहिले जसरी चाहिँ तपाईँको खर्च गरिरहेछ, मतलब सोर्स भनौँ न आफ्नो फोर्स, मतलब आफ्नो प्रहरी जुन सोर्स चाहिँ खर्च गरिरहेछ गाडी समात्नको निमित्त, ड्राइभर समात्नको लागि वैज्ञानिक भाडा दर कायम गरियो भने हामी एप्सको माध्यमबाट हामी आफै जिम्मेवार भएर हामी आफै समातेर बुझाउँछौँ।
र यो इजी ट्याक्सी भन्ने जुन एप्स तपाईँहरूले सञ्चालन गर्नुभएको छ त्यसको लागि पनि हाम्रो तर्फबाट पनि शुभकामना। यसले चाहिँ थप यो ट्याक्सी व्यवसायलाई आम सर्वसाधारणले पाउनुपर्ने सुविधालाई उचित ध्यान दियोस् भन्ने अपेक्षा रहन्छ र शुभकामना पनि छ यहाँहरूलाई।
हस्, धन्यवाद तपाईँलाई।
हजुर हस्, यहाँ दुवैजना हाम्रो स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
रोहन भाइलाई पनि
हस्, धन्यवाद।
हजुर हस्, हस् हस्,
धेरै धेरै धन्यवाद।
आवाजविहीनहरूको आवाज जुन सुनाउने मौका अवसर दिनुभयो तपाईँहरूलाई पनि धन्यवाद।
एकदमै
प्राइम टेलिभिजन परिवार र विशेष तपाईँलाई, विशेष गरी ऋषि धमाल सरलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्, धेरै धेरै दर्शकहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।